यो हो नि त चटपट। आज म सुकुटी चटपट बनाउन जाँदैछु, सो स्टे वाचिङ हैन। बब्बाल बनाउँछु म, बब्बाल। Hello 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 everyone, welcome back and नमस्ते सबैजनालाई। अनि के छ गाइजहरुको हल्ली चल्ली है। एन्ड म चाहिँ अलि डेली भ्लगहरु हालिरहेको छैन नि त, अहिले यतिखेर म बाहिर पनि हिँडेको छैन। म चाहिँ अब केही समय घरमै कामहरू छ, त्यही भएर चाहिँ म घरमै छु। एन्ड घर बस्दा पनि म फेरि त्यति धेरै भ्लग पनि बनाइरहेको छैन, किनभने म चाहिँ होइन, मैले अस्तिदेखि भन्न चाहिँ म चाहिँ रियाक्सन युट्युब च्यानल खोलेको छु नि त, सो त्यसको लागि काम गरिरहेको छु। मलाई फेरि मनपर्ने काम पनि हो नि त, आफूलाई मन परेको काम भने गर्नुपर्छ क्या, जे भयो भने होइन, आफूलाई मनको काम गर्न जानेको कामहरू चाहिँ गर्नुपर्छ। रिजल्ट के आउला don't care है, बट काम चाहिँ गर्नुपर्छ। सो म चाहिँ रेडी नै छु रियाक्सन भिडियोहरू बनाउनको लागि। यति झन्झरी कोठाहरू पनि बेहाल छैन। सो एन्ड गाइज है, मेरो रियाक्सन च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। एन्ड म चाहिँ अब एकछिन अब खानासाना पनि खानु छ होइन। बाहिर यस्तो चाहिँ किचनमा के के पाकेको छ हेरौँ न त होइन। मैले लगाएको फुलहरू यस्तो भइहाल्यो। मम्मीले खाना नि पकाइसक्नु भएछ। एन्ड के को तरकारी छ आज, यस्तो मैले बत्ती पनि बालिनँ। ओ my God, फर्सी ल। अब यी कुच्चो लिएर भित्र छिर्ने मेरो काम। I mean घरहरू धेरै नै सफा गर्न हो नि त, अब घर बढाल्नुपर्छ। अब आफ्नो फेरि भिडियो पनि बनाउनु पर्यो। अझै खाना त एकैछिनमा खाने, मम्मी आउनु भन्छ अनि बल्ल खाना खाने। फेरि यसो पसलतिर नि बस्दिन्छु, मम्मीलाई सपोर्ट हुन्छ नि त। मम्मी पछाडि छ, ऊ त्यो करेसाबारीमा काम गर्दै हुनुहुन्छ कि। यहाँ मुसा लाखा क्या अरू मेरो तार काट्दै स्पिकरको एउटा दुइटा के त्यता कता कता दिमाग खराब बनायो कि मुसाले। यो मुसाको दाँत काट्न क्यार्नुपर्छ गाइज, मुसाको दाँत काट्नलाई क्यार्नुपर्छ गाइज। हाम्रो के दसैँको सुकुटी कतिसम्म देखाइदिउँ अझै पनि। सुकुटी यहाँ नि छ, यहाँ पनि छ कि अझै पनि सुकुटी यति धेरै छ कि सुकुटी। अझै हामी त कतिजनालाई दिइसक्यो कि उता आफन्तहरूलाई कि सुकुटी। फेरि यस्तो पोलेको है यो, त्यतिखेर काँचो सुकुटी बनाएर खाने सबै पोलेको यो। मेरो अझ बाहिर कति धेरै कपडा धुन गाइज होइन, यस्तो कोठा सफा सफा गर्न, यो कोठा त हेरिसाध्यै छैन जाने, बेहाल छ। अब गाइज होइन, म मेकअप गर्छु क्यामेरामा आउनलाई। अब यहाँ फेरि मेरो यस्तो हुन्छ कि मेरो स्टुडियो भयो, यो कपडाहरू ट्याक्क ट्याक्क सेटअपहरू हुन्छ नि त, ट्याक्क लाएर बोल्ने, ट्याक्क ट्याक्कै ढाका टोपी चस्माहरू। अब म एउटा मुभीको ट्रेलर आएर रहेछ, त्यसको रियाक्सन गर्न जाँदैछु। यत्तिकै हुँदैन फेरि सबै स्क्रिप्ट लेख्नुपर्छ, स्क्रिप्टहरू लेखेर होइन, अब हरेक कुराहरू निहालेर त्यसलाई एकदम धेरै मध्यनजर गरेर लेखिसकेपछि मात्रै म एक्सनमा जान्छु कि। सो एन्ड गाइज म चाहिँ टिकटक लाइभ पनि आउँछु है, आजदेखि हिजोदेखि अबदेखि टिकटक लाइभ पनि डेली आउने 8:30 बजे बेलुका होइन, कोही रमाइलो गर्ने छ भने आउँदा हुन्छ होइन। सो गाइज अब म चाहिँ रियाक्सन भिडियो बनाउन जाँदैछु। सो गाइज होइन, मैले रियाक्सन भिडियो पनि बनाएर भ्याइसकेको छु। मम्मीले बाहिर खाना खान बोलाएको बोलाइ हुनुहुन्छ। मम्मी मम्मी मम्मी, लाइटहरू अफ गरिदिनु पऱ्यो यार, अब अफ गुड, यो त बन्द गरिदिउँ, यो नि अफ गरिदिउँ। हो अब एडिटिङमा यति धेरै मसला हुन्छ कि गाइज होइन, एडिटिङ गर्न एकदम धेरै गाह्रो हुन्छ कि। जति भिडियो सुट गऱ्यो अब एडिटिङमा त्यसको 4 गुणा 5 गुणा गाह्रो हुन्छ। फेरि एउटा मात्रै होइन, 3टा कि 4वटा रियाक्सन भिडियो बनाएको छु कि मैले। मम्मी खाना हाल्नु न त, उही घाम लागेको छ खतरा हाल्नु बाहिर। के रे खाना हाल्नु त, म आइहालेँ मम्मी। गाइस सब भत्ताभुङ्ग नि फेरि कपडा मिलाएर राखिदिइहाल्नुपर्छ कि, फेरि यो ज्या हुन्छ नि त, फेरि भोलि फेरि लाउनुपर्छ। यत्तिकै छोडिदियो भने बेहाल हुन्छ फेरि।
बेहाल छ मेरो तिम्रो याद आइदिन्छ, बिर्सन्छु भन्यो ना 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 ना। गाइस मैले तन्ना हालेछु नि फेरि यो साउन्ड प्रुफको लागि हो कि मसँग त्यस्तो छैन नि त, अनि साउन्ड प्रुफ गर्नुपर्छ, अनि त्यही भएर चाहिँ सब। अब गाइस यो पेन्टिङ मेरो भाइले हानेको है, बबाल छ नि। आएँ क्या म, आएँ मम्मी आएँ। गाइस अब त म फाइनली खाना खान गएँ, बाई। गाइज होइन टिलिक्क घाम लागेको छ है, अनि म चाहिँ लगभग 2 घन्टा लाग्यो मलाई तल घर सफा गरेर भाँडा माझेर खाना खाएर आउँदा फेरि होइन। सो अहिले चाहिँ म मेरो माथि घर छु होइन, मेरो निर्माणाधीन घर हो, भोलि पर्सि फिनिसिङ गर्नु छ कि यो घर फेरि। सो आज गाइज होइन म हजुरलाई चाहिँ स्पेसल चिजहरू गरेर देखाउँछु है। सुकुटी के खाँदा खाँदा दाँत दुखिसक्यो, अलिकति मुख पनि नमिठो भएको क्या, धेरै मासु लभर पनि, तर खाएर त कहिले नअगाउँदिनँ। तर आज चाहिँ म चाहिँ स्पेसल है सुकुटीको चटपट बनाएर हजुरहरूलाई देखाउँछु र म खान्छु। ओके गाइज आज म सुकुटी चटपट बनाउन जाँदैछु, सो स्टे वाचिङ होइन। बब्बाल बनाउँछु म, बब्बाल। मैले के के तयारी गरेको छु म देखाउँछु है। हेर यो कागती भयो, प्याज, अनि यो टक्क खाजा बनाउँदै थिएँ म त के भएछ भनेको मेरो एउटा सामान अर्डर थियो क्या दराजबाट, टक्क सामान पनि आएछ कि। सो म पहिला सामान डेली। बेटा तिमीलाई स्कुटर उसले दिन्छ कि केबाट नि? आफ्नै हो?
आफ्नै हो, आफ्नै। 1200।
एउटा मात्रै सामान आएर भने फेरि एउटामा आज फेरि एउटा आएको।
एउटा मात्र। फेरि अहिले फेरि सामान झऱ्यो अरे कि अहिले आयो भने फेरि
ए सो गाइस होइन मेरो डेलिभरी आइसक्यो। एउटा माइक हो कि यो चाहिँ, तर अब अर्को एउटा चिज त्यो बत्ती लाइट छ अब आउनलाई। अब कता कता जान, सबै पुऱ्याएर मात्रै जाने होला अफिस फेरि।
यत्तिकै जाने हो। अहिले फेरि उस भयो भने अब यत्तिकै जाने हो, अर्को सामान पनि थप हाल्ने अनि आउने।
ओके ल, thank you so much भाइ है। ल एउटा चिज त आयो होइन, हिजो एउटा आयो, आज एउटा आयो, फेरि एकछिनपछि एउटा आउँछ अर्को। यो चाहिँ मेरो माइक हो कि। चटपटीको हालत खराब भयो, के गर्नु लाग्यो भन्दा नि मैले नुन खुर्सानी रेडी छ, भुजा एन्ड सुकुटी, सुकुटी रेडी छ, चना केराउ, टोमेटो, यो मसला हो, एन्ड यो चुकमिलो, यो लसुन प्याज होइन, खुर्सानी, डल्ले खुर्सानी, आलु, कागती। एन्ड म पनि रेडी। अब म चटपट बनाउँछु है, कस्तो छ सकेसम्म यही माइक युज गर्छु म ल। गाइस यो पनि अनबक्सिङ गरिदिएँ मैले, खोलिहालेँ है। कस्तो छ त यो माइक है, यो सिङ्गल माइक हो यो। मसँग छन त छ माइकहरू, त्यो अब नयाँ टेस्ट गरौँ न कहिलेकाहीँ। अझै आउँदैछ दुई तिनवटा माइकहरू दामी दामी होइन स्टुडियोको लागि। यो चाहिँ चेक गरौँ है एकचोटि है। ओ my God, ल खतरा रहेछ यार। अस्ति नै मगाएको भन्दा नि राम्रो छ क्या यार यो, किन भन्दा डाइरेक्ट आइफोन कनेक्टर कि यस्तो बबाल छ कि। ए गाइज ए दामी, हेरौँ चेक गर्छु कतिको राम्रो चल्छ। यो छैन, यो यसमा के न के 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 छ यसो हेरौँ है। यही रहेछ, खासै केही छैन यसमा, चार्जिङ पोर्टल रहेछ, अनि यो एउटा यो कनेक्टर भयो, यो कनेक्टर हो, यो चाहिँ यो कनेक्टर भयो, यो चाहिँ माइक हो क्या, यस्तो राख्ने दामी दामी आउँछ कि यसले माइक। वेट, चार्जरहरू यहाँ मुनि छ कि, यहाँ मुनि छ चार्ज। ओके गाइज है, यति नै भयो, यो म राखिदिन्छु अहिलेलाई। आइफोनको चार्जर लाग्दो रहेछ फेरि, यसलाई चेक गरौँ न त है। Hello check, hello hello check, hello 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 check, hello hello check. Guys होइन, यसमा चाहिँ यसमा दुईटा सिस्टम रहेछ क्या। एउटा यो मैले बोलिरहेको छु नि यो इको टाइपमा आइरहेको छ, अनि अर्को यो बटन अझै पछि I think अलिकति बेस आएको छ है। सो अब म यही लाएर म भ्लगिङ गरेँ ल। सो एभ्री वान, यो कागती होइन मलाई एकदम धेरै कागती भनेपछि लास्टै मनपर्छ क्या। बिहान उठ्ने पनि बित्तिकै नै लगभग म हट लेमन विथ खाइरहेको हुन्छु डेली मात्रामा, कागती हाल्छु। हुन त मसँग यो उस पनि छ कि चुक अमिलो पनि छ आजको यो चटपटमा हाल्नलाई। एन्ड गाइज सुकुटी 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 एन्ड यो चाउचाउ छ नि, यो चाउचाउ यस्तो मिठो लाग्छ हालेर खानलाई मलाई के। अब यो बेलाउती हो फेरि, यो फेरि चटपटमा हाल्ने होइन, जस्ट सो अप एकछिनपछि खानेको बेलाउती चाहिँ होइन। सो अब म प्याज काट्छु है। यो हो नि त चटपट, यो हो नि त चटपट। अब यस्तो प्लेटमा हालेर खाइदिउँ न होइन, तल ढम्बलाई पनि चाख्न दिनुपर्छ क्या होइन। धेरै त छैन यार, मै अगाउँदिनँ कि फेरि कुरो जता पनि बटाइदिन्छ। मम्मीले नि खान्न, यो ढमाले नि खाने चिज होइन कि यो ढम्बाले मात्रै खानुहुन्छ यो। मम्मीलाई थाहा किन खानुहुन्न भनेर। सुकुटी चटपट है, चाहन्न त एकचोटि होइन, कस्तो भयो। योसँग एउटा चिसो बियर के हो, यससँग एउटा के चिसो कोक खानुपर्छ क्या। अलि झुकेर के को बोल्यो भयो। गाइज अनि को कोलाई मनपर्छ चटपट, यसरी सुकुटी चटपट होइन। सो मिठो भयो एकदम गुड। म खानै सक्दिनँ यत्रो धेरै भयो मम्मीले खान्न। ल न साथीहरू आउनु यार, खानाको लागि हेल्प गर्न आउनु यार कोही। सो गाइज होइन, आज एकदमै बिहानदेखि अहिले लगभग 3 बजिसकेको छ, खाजा खाने बेला नि हो नि त। अनि आज मैले के के हालेर चटपट बनाएँ तपाईँहरूले देख्नुभयो होला होइन। तपाईँहरू पनि घरमा आफैले बनाएर खान सक्नुहुन्छ मजाले, एकदम मिठो बनाएर। सो गाइज होइन, अब जसो तसो भ्याउनै पऱ्यो होइन, फेरि बोलिरह्यो भने त्यताखेरि ओसिन्छ, त्यही भएर चाहिँ म अब खाना सुरु गर्छु। So thank you so much यति बेलासम्म हेरेर बस्नुभएकोमा। अब हाम्रो भेट अर्को भ्लगमा हुनेछ। प्लिज कमेन्ट गरिदिनु होला ल, हजुरहरूले मेरो अरू अरू भिडियोमा पनि कमेन्ट गरिदिनु होला, जसले हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म आउने दिनमा अझै राम्रो भ्लगिङहरू ल्याउने कोसिस गर्छु। So I love you all, bye bye.